9वटा स्थानीय तहमध्ये 4 नगरपालिका र 5 गाउँपालिका रहेको बाजुरा सदरमुकाम पछिल्लो समय सुनसान जस्तै छ। प्रशासनिक कामहरू स्थानीय तहमै हुन थालेपछि सदरमुकाम मार्तडी सुनसान बनेको हो। सिंहदरबारको अधिकार गाउँ गाउँ पुगेपछि सेवाग्राही दङ्ग छन्, तर सदरमुकाम सुनसान हुँदा व्यापारी भने उदास छन्। दिनहुँ राम्रो आम्दानी भइरहेको व्यापार निर्वाचनपछि भने एकाएक खस्किएपछि व्यापारी निराश बनेका हुन्।
अब यो संघीयता कार्यान्वयनले गर्दाखेरि धेरै अब यहाँका कर्मचारीहरू अब मार्तडी सदरमुकाम यो कर्मचारीमा आधारित थियो हैन। अब गाउँलेहरूको सिजनल हुन्छ अनि कर्मचारीहरू अब स्थानीय तहमा अनि फेरि अधिकांश मान्छेहरू आफ्नै ठाउँमा सेवा सुविधा पाइने भएको हुनाले स्थानीय तहमै नै गएका हुनाले मार्तडीको व्यवसाय अहिले सुनसान जस्तो छ।
यसमा पहिलाको तुलनामा अहिले देश संघीयतामा गइसकेपछि, स्थानीय स्तरमा जनताको अधिकार गइसकेपछि जिल्लाको व्यापारको अवस्था एकदमै नाजुक छ र खस्किँदो अवस्थामा छ।
यता सरोकारवालाले भने सदरमुकाम सुनसान भएको प्रति व्यापारीले चिन्ता लिनुको सट्टा मानिसको आगमन बढाउन अन्य उपाय अवलम्बन गर्नुपर्नेमा जोड दिएका छन्। बडीमालिका नगरपालिकाका मेयर पदम बडुवाल सदरमुकाममा आगन्तुक बढाउन पर्यटन, जलविद्युत र व्यापार लगायतका क्षेत्रलाई विस्तार गर्न पहल गर्नुपर्ने बताउनुहुन्छ।
फेरि पनि हामी एउटा प्रयत्न गर्दैछौँ कि उच्च माध्यमिकको प्राचार्यसँग मैले आफूले तारन्तार छलफल गरेका छौँ, कुनै किसिमको एग्रिकल्चर अथवा कुनै प्राविधिक शिक्षालयहरू यहाँ स्थापना गर्न सक्यौँ, यहाँका स्कुलहरू राम्रो बनाउन सक्यौँ, यहाँ अलिकति बस्न लायक राम्रो बनाउन सक्यौँ, यहाँको सभ्यताको विकास गर्न सक्यौँ भने यो नगरपालिकाको विकास हामी छिटै राम्रो बनाउन सक्छौँ। त्यसले यो प्रयत्नका साथ नगरपालिका अगाडि बढेको छ।
सदरमुकाम मार्तडीमा जग्गाको मूल्यमा समेत गिरावट आएको छ। स्थानीय तहको निर्वाचनपछि सदरमुकाम बस्दै आएका मानिसहरू आफ्नै गाउँ फर्कन थालेसँगै कोठा भाडामा बस्नेको संख्या पनि घटेको छ। बाजुरा सदरमुकाम मार्तडीले पर्यटनको प्रचुर सम्भावना बोकेको छ। स्थानीय तहले पर्यटन र जलविद्युत क्षेत्रमा विकास गरेर भए पनि आगन्तुक बढाउनु पर्नेमा स्थानीयले जोड दिएका छन्। मदन विक, बाजुरा।